शुभ सन्ध्या, हरिओम नारायणम। यहाँहरू सम्पूर्णलाई आज पनि म उपस्थित भइसकेको छु। साँझ रातिको 9:45 समय घडीले देखाइसकेको छ भने नेपालमा ठ्याक्कै 7:30 गइसकेको छ।
ओम श्री हरि नारायणम।
यहाँहरू सम्पूर्णलाई म आज पनि हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँहरू सम्पूर्ण समस्त भक्तजनहरूमा
र आज मैले श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्याय यानि कि भाग 2 लिएर उपस्थित भइरहेको छु। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म हिजो यहाँहरूका प्रतिक्रियाहरू वाचन गर्छु भन्दा भन्दै खै के के भयो के के भयो, म त थाकेर हो कि बच्चाले डिस्टर्ब गरेर कि वाचन गर्न भुलेछु। यहाँहरूमाझ म क्षमा याचना गर्न चाहन्छु र आजको कार्यक्रमलाई अगाडि बढाउनेछु। कार्यक्रम सेयर गरिदिनु होला, म पनि सेयर गर्छु। सेयर गरिसकेपछि हामी कार्यक्रमलाई एकरूपमा अगाडि बढाउनेछौँ, किनकि श्री स्वस्थानी
एक रूपमा अगाडि बढाउनेछौँ, किनकि श्री स्वस्थानी व्रत
व्रत कथालाई चाहिँ ब्रेक चाहिँ नहानिकन म सरासर यहाँहरूलाई कथा सुनाउनेछु भने
व्रत कथालाई चाहिँ
कार्यक्रम म सेयर गर्दैछु, हजुरहरू पनि सेयर गरिदिनु होला। सेयर गरिसकेपछि सेयर गरिदिनु होला। सेयर गर्ने काम हजुरहरूको र कथा सुनाउने काम मेरो। र कथा सुनेर यहाँले लाभ लिनुहोला। आफ्ना आफन्त साथीभाइ र इष्टमित्रहरूलाई सुनाउनको लागि कृपया यहाँहरूले यो कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरिदिनु पर्ने हुन्छ। त्यसैले सेयर गर्न पनि कुनै कन्जुसाइ नगरिदिनु होला। यो एकदमै हाम्रो हिन्दू धर्म संस्कार अनुसारको कथा छ। यो सुने मात्रै पनि यहाँहरूलाई चाहिँ एकदमै फलिफाप हुन्छ, एकदमै पुण्य प्राप्त हुन्छ भनेर कथामा पनि लेखिएको छ। भन्दै म आजको कार्यक्रममा स्तोत्र वाचन गर्न गइरहेको छु। यहाँहरूले सबैले यदि सम्भव छ भने हालमा हातमा हातको अन्जुली जोडेर फुल लिएर प्रार्थना गर्नुहोला। म यहाँहरूलाई चाहिँ यो श्लोकहरू सुनाउँछु, त्यस पछाडि क्रमशः कथातर्फ लैजाने नै छु। यं ब्रह्मा वरुणेत्र रुद्र मरुता तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनसा मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो व्यास नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। यहाँ सम्पूर्णले अब म कथातर्फ लाग्दैछु। कथा सुन्नको लागि एकचित्त भएर घरमा केही काम गर्दै हुनुहुन्छ भने पनि ती कामहरूलाई चाहिँ छोडेर एकैछिन थाती राखेर करिब करिब 20 मिनटदेखि 30 मिनटसम्म मैले कथा वाचन गर्नेछु। यो समय यहाँले पुण्य कमाउनको लागि श्री स्वस्थानी माताको कथा सुन्नको लागि यस गुल्मेली अनलाइन टिभीप्रति समर्पण गरिदिनु होला। आज मैले पक्कै हजुरहरूका कमेन्टहरू आखिरीमा पढ्ने नै छु। आज मेरो बाबुहरू पनि सुतिसक्नु भएको छ, जसले गर्दा आज डिस्टर्ब हुने छैन। त्यसैले गर्दा यो कार्यक्रम सेयर गर्न कन्जुसाइ नगरिदिनु होला। बढीभन्दा बढी सेयर गरेर हिजोभन्दा धेरै सेयर गरिदिनु होला र हजुरहरूका आफ्ना आफन्त र प्रियजनहरूमाझमा यो कार्यक्रम पुर्याउन पनि सहयोग गरिदिनुहुनेछ भन्ने ठुलो आशा राखेको छु। र हिजो मैले प्रथम अध्याय यहाँहरूलाई सुनाएको थिएँ, जसमा सृष्टि, यो पृथ्वीको सृष्टि कसरी भयो त, भगवान विष्णुले यस पृथ्वीको सृष्टि कसरी गर्नुभयो, जलमग्न भएको ठाउँलाई पृथ्वी कसरी बनाउनु भयो भन्ने बारेमा हिजो मैले कथा सुनाएको थिएँ भने अब आजको दोस्रो अध्यायतर्फ लाग्दैछु। मैले यहाँलाई लाँदैछु। यहाँले एकचित्त भएर ध्यानमग्न भएर यो कथा सुनिदिनु होला।
कथा सुन्नाले मात्रै पनि तपाईहरूलाई व्रत बसे जस्तै, श्री स्वस्थानी माताको व्रत गरे जस्तै फल प्राप्त हुन्छ। किनकि हामी धेरैजना प्रवासबाट हेर्नेछौँ। प्रवासबाट हेर्नेहरूले त व्रत बस्नु एकदमै असम्भव जस्तै हुन्छ। कतिपय हाम्रा दिदीबहिनीहरू परदेशमा रहेर पनि श्री स्वस्थानीको कथा श्रवण गरेर मात्रै खाना खाने अथवा दिनभरि निराहार बसेर साँझ खाना खाने गर्नुहुन्छ। उहाँहरूको सधैँ कल्याण होस् र तपाईँहरू जस्ता तमाम तमाम आदरणीय दर्शकहरू जसले कथा सुनेर काममा जाने अथवा कामबाट आउँदा आउँदै पनि कथा सुन्ने र बाटोमा हिँड्दा हिँड्दै पनि कथा सुन्ने अथवा घरमा गएर कथा सुन्दा सुन्दै खाना पकाउने अथवा अन्य कुनै पनि काम गर्दा गर्दै पनि यस गुल्मेली अनलाइन टिभीबाट प्रत्यक्ष रूपमा प्रसारण हुने श्री स्वस्थानी व्रत कथा श्रवण गर्नुहुने तपाईँहरू सम्पूर्णलाई माता श्री स्वस्थानी माताले सधैँ कल्याण गरून् भन्ने कामना गर्दै म लाग्दैछु अब आजको दोस्रो अध्यायतर्फ। सेयर गर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला। म कथा लगत्तै सुरु गर्दैछु, किनकि कथा सकभर सुरुदेखि अन्त्यसम्म सुन्दा अति उत्तम हुन्छ। त्यसैले सेयर गर्न कन्जुसाइ नगरी छिटो छिटो सेयर गरिदिनु होला। मैले हजुरहरूको नाम अन्तिममा, कार्यक्रमको अन्तिममा आज अवश्य पनि वाचन गर्नेछु। अवश्य पनि यहाँका प्रतिक्रियाहरू पढ्नेछु र विशेष गरी यो श्री स्वस्थानी कथाको महिमा, श्री स्वस्थानी महात्म्य हजुरहरूले कुन कुन ठाउँबाट, कुन कुन देशबाट, देशभित्रै हुनुहुन्छ भने कुन कुन ठाउँबाट यो कथा श्रवण गर्दै हुनुहुन्छ, कृपया यो कमेन्टमा खुलाइदिनु होला र हामीलाई थाहा हुन्छ कि हाम्रो गुल्मेली अनलाइन टिभी विश्वमा कुन कुन ठाउँमा अथवा नेपालमा कुन कुन ठाउँमा, कुन कुन सहरमा, कुन कुन गाउँमा पुगेको छ भन्ने कुरा हामीलाई जानकारी हुनेछ, जसले गर्दाखेरि हामी एकदमै अझै हामीलाई चाहिँ हौसला मिल्नेछ, जसले गर्दा हामीले यस्तै धेरै कार्यक्रमहरू लिएर आउनेछौँ। म लाग्दैछु अब कथातर्फ। कृपया सेयर गर्न कन्जुसाइ नगरिदिनु होला भनेर नम्र निवेदन गर्दै यहाँहरू माझमा अब म कथा वाचन गर्न लागिरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। सेयर गर्नु हतार छ भने फटाफट गरेर कथातिर लाग्नु होला है। अथ द्वितीय अध्याय, आज हामी दोस्रो अध्यायमा छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पृथ्वीको सृष्टि सिन्धुको अगाध जलमा कसरी भएको थियो यो सुन। सो सुन, अघि भगवानले मधुकैटभ दानवलाई मारेपछि तिनीहरूको देहका अनेक वस्तुहरूबाट पृथ्वीको उत्पत्ति भएको हो। ती दैत्यको बोसो पानीमा जमेर स्थल अर्थात् पृथ्वी भइन्, मासुले पर्वतहरू भए, हाडले ढुङ्गा भए। त्यो देखेर ब्रह्माजीले 14 भुवनहरू सृष्टि गरे। कुन कुन भुवन भने भूलोक, भुवर्लोक, स्वर्गलोक, महालोक, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी 7 कुराहरू अघि पनि संक्षेपमा वर्णन गरिसकेको छु। यी 14 भुवन सृष्टि गरिसकेपछि फेरि 7 द्वीप पनि सृष्टि गरे। तिनको नाम हो जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी 7 द्वीप 7 समुद्र पनि सृष्टि गरे। कुन कुन समुद्र भने इक्षु र शोध समुद्र, सुरोध समुद्र, घृतोद समुद्र, क्षारोद समुद्र, क्षीरोद समुद्र, दधि मण्डोद समुद्र र शुद्धोदक समुद्र। यी 7वटा समुद्र पनि सृष्टि गरिसके। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जल, थल र आकाश विचरण गर्ने जीवहरूको सृष्टि कसरी भयो भन्ने अनेक मत मतान्तर छन्। तापनि तर्क र शास्त्रमा वर्णन गरिएको आधारमा भन्दछु, तिमी एकचित्त भएर सुन। कसैको भनाइ अनुसार पहिले सम्पूर्ण संसार जलमय थियो। त्यसै अनुसार त्यहाँ प्रथम जल जन्तुहरू सृष्टि भए अथवा उत्पन्न भए, किनकि त्यस स्थितिमा त्यहाँ मनुष्यहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि क्रमशः अलिअलि गरेर सृष्टि उत्पन्न भयो र जल एवं स्थल दुवैमा बस्ने कछुवा आदि उत्पन्न भए। हजुरलाई पनि थाहा हुनुपर्छ, कछुवा जलमा पनि बस्छ र थलमा पनि बस्छ है। यो सबभन्दा पहिला कछुवा उत्पन्न भएको कथा यहाँ लेखिएको छ। त्यसपछि जल बिस्तार बिस्तार सुक्दै गयो अनि कहीँ वन जङ्गल पनि देखिन लाग्यो। त्यहाँ हिलोमा पौरने, हिलैमा हाल बस्ने र वन एवं जङ्गलमा चर्ने तथा जङ्गलमै निवास गर्ने बनेल आदि उत्पन्न भए। अनि जल पनि पुरा सुक्यो, वन पनि राम्रो भएर आबादी आरम्भ भयो। त्यसपछि अर्ध मनुष्य कहिले प्राणी उत्पन्न भए, अर्ध मनुष्य कहिने प्राणी उत्पन्न भए। त्यही क्रममा केही समयपछि मानिस उत्पन्न भए अनि सृष्टिको उत्तम विकास हुँदै गयो र चराचुरुङ्गी आदि यस संसारमा समस्त प्राणी उत्पन्न भए। यस विषयमा एक थरीको मतले भन्दछन्, सृष्टिको क्रम बिस्तार बिस्तार उन्नत हुँदै गएपछि वृक्ष, पंक्षी, पशु आदि योनिहरूद्वारा परिमार्जित वा विकसित हुँदै जान्छ र बानरसम्म पुगेपछि र त्यसको समेत विकास भएर अनि मानिसको उत्पत्ति भयो। तर प्राणीको विकास आर्यशास्त्रको रीति अनुसार विचार गर्ने हो भने जीवात्मा अत्यन्त सूक्ष्म छन् र यिनीहरू स्थूल शरीरदेखि अलग वा भिन्न छन्। अतः जीवात्मा एक एक सूक्ष्म शरीर त्याग्दै बिस्तार बिस्तार उन्नत भएर केही कालमा उन्नत स्थूल शरीरमा जन्म लिन पुग्दछन्। त्यसै हो भनेर तोकेका भए वैज्ञानिक कथन वा तर्क पनि शास्त्रको अनुकूल नै मानिन्थ्यो। तर हाम्रा आर्यहरूको आस्तिकतालाई मात्र त्यागेर अन्य अर्थशास्त्र अनुसार नै बताइएका छन्। त्यसको वर्णन माथि नै क्रमैले गरिसकियो। फेरि एउटा दृष्टिकोण आर्य शास्त्रतर्फ र अर्को दृष्टिकोण अनेक वैज्ञानिकहरूको कथनतिर पनि पुर्याएर गहन विचार गर्ने हो र आर्यशास्त्रको माननीय गम्भीर तत्त्व पनि हेर्ने हो भने दुवै थरीको मतमा जीवात्मावादको अतिरिक्त अन्य विकासवादको सामञ्जस्य हुन सक्दछ। तर त्यसमा अवतारहरू सृष्टिको विकास रूपक हुन् भन्ने तर्क वा कल्पना केही गरे पनि सत्य हुन सक्दैन, किनकि अण्डजको क्रमले यो सृष्टि सम्पूर्ण सृष्टिको विकास भएको होइन, बरु स्थावर वृक्षादिको क्रमले सृष्टिको विकास भएको हो भन्ने तर्क मान्न सकिन्छ। व्यष्टि सृष्टिमा पहिलो योनि स्थावर नै हो। ईश्वरका अवतार सृष्टिका निमित्त भएका होइनन्, केवल सृष्टि रक्षाका लागि भएका हुन्। यो सत्य हो। अतः ईश्वरका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाई अवतारको रहस्य बिगार्ने उद्योग वा चेष्टा गर्नु एउटा विकराल डरलाग्दो तर्क वा ताण्डव देखाउनु मात्र हो। अनेक शास्त्रहरूमा सृष्टिको क्रम अथवा गतिविधि कुमालेको चक्र जस्तै छ भन्ने तथ्य बताइसकियो। अतः त्यस चक्रको आधा भाग तल र आधा भाग माथि भइरहन्छ। ठिक त्यसै गरी सृष्टि चक्रको पनि दुई भाग छन्, एउटा व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि वा ब्रह्माण्ड सृष्टि अथवा सामूहिक सृष्टि। त्यसमा पनि व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर लम्कँदै जान्छ। अर्को समष्टि सृष्टि चाहिँ सत्वगुणबाट तमोगुणतिर उत्रदै जान्छ। यी समष्टि र व्यष्टिको प्रवाह मध्ये आर्य जातिको महर्षिहरूलाई ती दुवै प्रवाहको आस्तिकतापूर्ण ज्ञान प्राप्त थियो। तर पश्चिमका विद्वानहरूलाई केवल नास्तिकतायुक्त व्यष्टि सृष्टिको मात्र कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्न करै लाग्यो, किनकि अनेक कुराहरूमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टिमा जीवादिको सृष्टिको मात्र कुनै कुनै श्रेणी सामान्य ज्ञान रहेछ भन्न करै लाग्यो, किनकि अनेक पुराणहरूमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टि जीवादिको सृष्टिको वेग उद्भिज अर्थात् वनस्पति घाँसपातदेखि स्वदेज अण्डज र जरायुजसम्म पुग्दछ भन्ने उल्लेख पाइन्छ। समुद्रका प्रत्येक तरङ्गमा सूर्यको छाया प्रतिबिम्ब परे जस्तै प्रकृति देवीका त्रिगुण तरङ्गमा ईश्वर रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि हुनु स्वाभाविक छ र बराबर भइ नै रहन्छ पनि। कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, यी उपरोक्त जीवहरूको सारा गतिविधि तमोगुणबाट नै उत्पन्न भएर सत्व गुणतिर सर्दै जान्छ। अतः 84 लाख योनिहरूको गणना गर्दा प्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनिहरूको सङ्ख्या क्रमशः यो हो: जलजन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशुहरू 30 लाख अनि 4 लाख बानर अनि अन्य अन्य जातिका जङ्गली मानिसहरू 2 लाख। त्यसपछि मात्र मानिस सभ्य भएर उत्पन्न हुन्छ। मनुष्य योनि स्वतन्त्रताको केन्द्रबिन्दु हो। त्यसै निम्ति स्वतन्त्रताको दुरुपयोग गरेर प्रकृति भिन्न अर्थात् अप्राकृतिक कार्यहरू गर्न लागे भने यमराजको यातना भोगेर फेरि त्यही प्रकृति विरुद्ध कर्म अर्थात् पाप कर्म गर्ने जीवलाई उसको कर्म अनुसार अण्डज उद्भिज अण्डज अथवा उद्भिज आदि पछिल्ला योनिमा नै जन्मिनुपर्छ। मनुष्य योनि भएर प्राकृतिक नियम अनुसार कार्य गर्दै रह्यो भने त्यस जीवको झन्झन विकास हुँदै जान्छ। विकासका सामग्री अनुसार नै जीवको उत्थान, अभ्युदय वा उन्नति पनि नियम अनुसार भइरहन्छ। यस्तै कर्मानुसार मृत्युलोक निवासी मनुष्य भुवरलोकमा पुगेपछि थोरै विकास भयो, स्वर्गलोकमा पुग्दा अलि बढ्ता विकास भयो। त्यस्तै महरलोक, जनलोक, तपलोक र सत्यलोक आदिमा जति जति मास्तिर उक्लिँदै जान्छ उति उति जीवको विकास हुँदै गइरहेको हुन्छ। यो पनि शास्त्रीय प्रमाण हो। प्राणीको यो विकास क्रममा मनुष्य योनि र पशु योनिको मध्यम यो योनि गो योनि हो भनेर कुनै विद्वानको भनाइ छ। सिंह योनि हो भन्ने पनि एक थरी छन्, बानर योनि हो भन्ने पनि अनेक विद्वानको मत पाइन्छ। यसरी उद्भिजबाट विकसित हुँदै आएको जीव यो मनुष्य योनिमा आउने भएपछि बानर योनि भोगेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम वा प्रमाण पाइन्छ। विकास वा उन्नति प्रवाह अबाध रूपले चल्न पाइरह्यो भने जीव ब्रह्मलोकमा पनि पुग्न सामर्थ्य हुन्छ। उसपछि मायाका अधिष्ठाता उनै अनेक कोटि ब्रह्माण्ड नायक परमब्रह्मा परमात्मा सर्वशक्तिमान सच्चिदानन्दमा लीन हुन पाउँछ। जसले धर्मकर्म गर्छ ऊ भगवानको वैकुण्ठमा पुग्छ। अब व्यष्टि सृष्टिको यो प्रवाहको विषयमा अनात्मवादी वैज्ञानिकहरूले अलिअलि जानेको र जान्न बुझ्न प्रयत्न पनि गरेका छन् भन्न सकिन्छ। तर आत्मवादको समेत मिश्रण गरिने हो भने बिस्तार बिस्तार पुराणमा उल्लेखित व्यष्टि सृष्टिसँग वैज्ञानिक विकासवादको साम्राज्य राम्ररी हुने थियो भन्न सकिन्छ। पशु योनि र मनुष्य योनिमा बानर योनि निजको केन्द्रबिन्दु हो भन्ने कुरा चाहिँ पौराणिक सिद्धान्त र विज्ञान दुवै झन्डै एकै नासे नै छ। तापनि तामसी मनुष्यको पूर्व योनि बानर हो र राजसी मानिसको पूर्व योनि सिंह हो, अनि सात्विक मनुष्यको पूर्व योनि चाहिँ गोयोनि हो भन्ने निर्विवाद छ। निहारीका सिद्धान्त पनि कुनै नयाँ सिद्धान्त हो भन्न सकिन्न, किनकि शास्त्र पुराणहरूमा सृष्टिको आदिकालमा ब्रह्माजीले नगर्ने काम गर्दा लज्जित भएर त्यो देहलाई त्यागिदिए अनि त्यही देह निहारिकाको रूपमा साटिएर घोर अन्धकारको रूपले सम्पूर्ण दिशा विदिशाहरूमा फैलिएको हो भन्ने शास्त्रमा उल्लेख पाइन्छ। त्यही सिद्धान्तलाई एउटा कुनै पौराणिक विषयको आधार मानेर आफ्नो तर्क वा विचार सम्मिश्रित गरेको हो। सृष्टि विकासको प्रसङ्गमा आएका तर्क र विचारहरूलाई दर्शाइसकियो। अब वेद र पुराण आदिको कथन अनुसारबाट सृष्टिको प्रक्रिया हेर्नुहोस्। पूर्वकल्पहरूमा जसरी सृष्टि भयो वा गरियो, यस कल्पमा पनि ब्रह्माले उही क्रमले सृष्टि गर्दै रहन्छन् भन्ने वेदको वाक्य पनि पाउन सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सम्पूर्ण विश्वकी जननी प्रकृति देवी अनन्त कोटि ब्रह्माण्ड नायक सच्चिदानन्दकै इच्छा अनुसार उत्पन्न भएकी हुन्। ती विभिन्न रूप स्वरूपकी छन्। तिनै प्रकृतिलाई माया पनि भन्दछन्। प्रकृतिलाई प्रेरणा दिने परम ब्रह्मा परमात्मालाई माई भन्दछन्। तिनै प्रकृतिलाई शक्ति पनि भन्दछन्, मान्दछन्। उनै परम ब्रह्मा परमात्मा सर्वशक्तिमान पनि कहिन्छन्। तिनै शक्ति र शक्तिमान अर्थात् माया र माईद्वारा उत्पन्न गरिएका असंख्य प्राणीहरूले सम्पूर्ण संसार नै भरिएको छ। उनै पृथ्वी, जल, तेज, वायु र आकाश तथा कर्मेन्द्रिय अन्ततः करण र पञ्च प्राण भएर उत्पन्न भए। स्थावर, जङ्गम पशु पंक्षी र मनुष्यहरू तथा देवता र दानवहरू पनि उनै उत्पन्न भएका हुन्। पृथ्वीव्याधि महातत्त्वदेखि महाभूतसम्म र ब्रह्माण्ड ब्रह्मादेखि तृण पर्यन्त सारा प्राणी यो ब्रह्माण्ड सृष्टि हुँदा कसरी र कुन आधारमा सृष्टि हुन्छन् भन्ने विषयमा वेदले निर्णय गरेको छ। पूर्वकल्पमा जसरी सृष्टि भएथ्यो यो कल्पमा पनि उस्तै प्रकारले ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भएर सुन। अब म 14 मनुष्यहरूको विषयमा केही वर्णन गर्दछु। ब्रह्माजीका दिनमा ब्रह्माजीका दिनमा सृष्टि र रात्रिमा प्रलय हुन्छ भन्ने वर्णन पहिले गरिसकियो। अब ब्रह्माजीको सृष्टिकाल अर्थात् दिनमा वा सृष्टि कल्पमा स्वर्गका अधिष्ठाता 14 मनु बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु पनि 14 नै हुन्छन्। ज्ञान जगतका सञ्चालक अन्तरिक्षमा रहने सप्तऋषिहरू पनि 14 नै मानिएका छन्। मनुहरूमा सबैभन्दा प्रथम स्वयम्भुव मनु हुन्। त्यसबेला स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको सत्ता आफ्नो अधीनमा राख्ने सप्तर्षिहरू मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु र वशिष्ठ यी 7 महर्षिहरू थिए। यो मानव जगतका सञ्चालक राजा स्वयम्भुव मनुकै पुत्र प्रियव्रत र उत्तानपाद थिए। यज्ञ पुरुषबाट उत्पन्न 12 जना याम नामले प्रसिद्ध देवता त्यसबेला स्वर्गका स्वामी थिए। त्यसपछि स्वरोचिष नामका दोस्रा मनु भएका थिए। विपश्चिद नामका इन्द्र थिए। परावत र तुषित आदि देवगण थिए। ऊर्जा, स्तम्भ, प्राणपात, वृषभ, निरय र पारिवान यी सप्तर्षि थिए। चैत्र, किम्पुरुष आदि मनुका पुत्र थिए। यी यसै भूमिमा चक्रवर्ती राजा भएका थिए। त्यसपछि उत्तम नामका तेस्रा मनु भए। त्यस बखत सुशान्ति नामका इन्द्र थिए। अनि सुदाम, सत्यजय, प्रतर्दन, बसरवर्ती यी पाँचमा प्रत्येकका 12-12 समूह भएका देवताहरू थिए। वशिष्ठ ऋषिका 7 पुत्र रजगोत्र, ऊर्ध्वबाहु, शवन, अनघ, सुतप र शुक्र यी सप्तऋषिगण थिए। मनुका परशु, दीप्ति आदि आज्ञापालक छोरा थिए। अनि तामस नामका चौथा मनु भएका थिए। त्यसबेला स्वर्गमा शिवी इन्द्र भएका थिए। सुपारहरि, सत्य र सुधि नामको देवगण थिए। तिनका प्रत्येकको 27-27 का समूह थियो। सप्तर्षिमा ज्योतिर्धामा, पृथु, काव्य, चैत्र, अग्नि, वनक र पिबरा नामका थिए। अनि नर ख्याति, केतुरूप, जानुजङ्घ आदि मनुष्यका राजाको रक्षक र उत्तराधिकारी एवं आज्ञाकारी छोरा थिए। रैवत नामका पाँचौं मनु थिए। त्यो समयका इन्द्रको नाम विभु थियो। एक एक खण्डमा 14-14 का दरले देवताहरू अमिताभ, भूत, रय, वैकुण्ठ र सुमेधा नामक 4 प्रकारका देवगण थिए। त्यस बखत हिरण्य, रोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु र पर्जन्य महामुनि यी 7 जना सप्तर्षिहरू थिए। मनुका उत्तराधिकारीमा बलबन्धु, सम्भाव्य, सत्यका आदि राजकुमारहरू थिए। प्रियव्रत महाराजको वंशमा नै स्वरोचिष, उत्तम, तामस र रैवत यी 4 राजा भएका थिए। राजा प्रियव्रतको कठोर तपस्याबाट प्रसन्न भएका भगवान विष्णुले श्री प्रियव्रतकै सन्तानमा 4 मन्वन्तरका स्वामी मनुहरू यथाक्रम उत्पन्न गरिदिनु भएको थियो। चाक्षुष छैठौं मनुको नाम हो। तिनको समयमा मनोजव नामका इन्द्र थिए। प्रत्येकका 8 8 श्रेणी भएका आप्य, प्रसुत, भव्य, पृथुक र लेख नामका 5 प्रकारका देवताहरू थिए। सप्तर्षिहरूमा सुमेधा, विरजा, अभिस्मान, उत्तम, मधु, अतिनाम र सहिष्णु आदि नामधारी थिए। चाक्षसु नामका उत्तराधिकारी छोराहरूमा अरू पुरु, शतधुम्न आदि राजाहरू भएका थिए। आजभोलि चलिरहेको मन्वन्तरको नाम वैवस्वत मन्वन्तर हो। यी सातौं मनु सूर्यनारायणका पुत्र हुन्। वैवस्वत यिनको नाम हो। आजभोलिका देवताहरूमा आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत र अश्विनी कुमारहरू छन्। 12 सूर्य छन्, 8 वसु र 11 रुद्र छन्। प्रथम 3 श्रेणीमा अग्नि र प्रजापति समेत जम्मा 33 प्रकारका देवगण छन् भन्ने यो वैदिक वचन वा सिद्धान्त छ। यिनकै भेद प्रभेदबाट 33 कोटी देवताहरू मानिन्छन्। देवताहरूका राजा पुरन्दर नामका इन्द्र हुन्। अनि वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र र भारद्वाज यिनै सप्तर्षिहरू छन्। मनुका छोराहरू इक्ष्वाकु, नगगृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष र प्रिसग्न नामका थिए। यिनी पुत्रहरू र यिनकै सन्तानहरूलाई यस लोकको हेरविचार र पालन पोषण गर्ने अधिकार मनुले सुम्पेका थिए। कुनै कारण आइलागेर यिनीहरूले स्वयं आफ्नो अधिकारको रक्षा गर्न सकेनन् र असमर्थ भएको स्थितिमा अन्यायहरूको आधिपत्य हुन्छ। यस संसारमा यिनीहरूको प्राकृत आधिपत्य मानिन्छ। यो नियम आदिकालदेखि नै चलेको हो र चलिरहेकै छ। यस संसारको उत्तम मंगलमय स्थिति विष्णु भगवानकी सत्वगुणमय शक्तिकै आधारमा विद्यमान छ। अर्थात् तिनै सत्वमयी विष्णुमाया नै सम्पूर्ण विश्व स्थितिकी अधिष्ठानी वा स्वामिनी हुन्। सबै मन्वन्तरमा यो संसारको बिग्रन लागेको स्थिति सपार्न उनै विष्णु शक्तिको अवतार हुन्छ। यसै क्रममा स्वयम्भुव मनुको पालामा विश्वको खलबलिएको स्थिति सुचारू गर्न विष्णु शक्तिकै अंशबाट आकुतिको गर्भबाट उत्पन्न भएर यज्ञ पुरुष मानदेव नामले प्रसिद्ध हुनुभएको थियो। त्यसपछि स्वरोचिष मनुको बखतमा उनै भगवान मानदेव अजित तुषित देव नामले प्रसिद्ध हुनुभएको थियो। तुषित देवगणका साथै तुषिताका गर्भबाट उत्पन्न भएको थियो। तिनै तुषित देव उत्तम मनुका समयमा सत्यगण देवताहरूका साथै सत्यदेवीका गर्भबाट उत्पन्न हुनुभयो। त्यसै समय उहाँको नाम सत्य बनेर संसारमा प्रसिद्ध भयो। अनि चौथो तामस मन्वन्तरमा उनै भगवान हरि नामका देवगणका साथै हरिया देवीको गर्भबाट उत्पन्न भएर हरि यस नामले विख्यात हुनुभयो। अनि पाँचौं रैवत मन्वन्तरमा त्यस समयका रेवन्त देवगणका साथै सम्भूति देवीका गर्भबाट उनै हरि भगवान उत्पन्न हुनुभयो। तर यसपाला उहाँ मानस नामले विख्यात हुनुभयो। त्यसपछि चाक्षुष नामका छैठौं मनुको समयमा उनै मानस देव वैकुण्ठ नामका देवगणका साथ विष्कुण्ठ देवीको गर्भबाट उत्पन्न हुनुभयो। अतः उहाँको नाम पनि वैकुण्ठ रहन गयो। यति वर्णन बितिसकेको मन्वन्तरको भनिसकियो। अब चलिरहेको वर्तमान मन्वन्तरमा अर्थात् सातौं वैवस्वत मनुको समयमा भगवान कश्यपद्वारा अदितिको गर्भबाट आदित्यादि देवताहरूका साथ वामन रूपमा अवतार धारण गर्नुभयो। उहाँको नाम पनि वामन नै रहन गयो। जुन वामन भगवानले केवल तीन पाइला अथवा तीन चरणले तिनै भुवनको साम्राज्य असुराज बलिबाट आफ्नो अधिकारमा गराई निष्कण्टक तुल्याएर पुरन्दर नामका देशमा पुरन्दर नामका त्यस बखतका इन्द्रलाई सुम्पिदिनुभयो। यस समयमा मनु वैवस्वत हुन् भन्ने माथि नै वर्णन भइसक्यो। यिनको शेषपछि सावर्णी नामका मनुको समयमा चैत्र वंशमा उत्पन्न भएका सुरथ नामका राजा थिए। शत्रुको वशमा गइसकेको राज्य त्यागेर भाग्दै जंगलमा पुगी सुमेधा नामका विज्ञ ऋषिको उपदेशद्वारा महाशक्तिको तपस्या आराधना गरेर उनै भगवतीको दया कृपाबाट गइसकेको राज्य पुनः पाएर आगामी समयमा मन्वन्तरको पद प्राप्त गर्ने वर पाएका थिए। तिनै सुरथ नामका राजा सूर्यका पुत्र भएर सावर्णी नामले प्रख्यात आठौं मनु हुनेछन्। ती सर्वाणीका समयमा सुतप अमिताभ नामका मुख्य देवता हुनेछन्। ती के एक एकमा 20-20 देवताहरूको श्रेणी रहनेछ। त्यस समयमा व्यास, दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा र ऋष्यशृङ्ग सप्तर्षि हुनेछन्। वामन भगवानलाई तीन पाउमा तिनै लोकदान दिएर आफू पातालमा गएर बसेका विरोचनका सुपुत्र बलि भगवान वामनका कृपाले स्वर्गमा इन्द्र भएर बस्नेछन्। त्यस समयमा मनुपुत्र विरजा, उर्वरीवान, निर्मोक आदि हुनेछन्। पछि यिनीहरू सम्पूर्ण भूमण्डलका एक छत्र सम्राट पनि बन्नेछन्। त्यसपछि नवौं मनु दक्ष सावर्णी हुनेछन्। एक एक श्रेणीमा 12 12 देवगण भएका पार मरीची गर्भ र सुधर्मा नामक तीन प्रकारका देवता हुनेछन्। ती देवताहरू स्वामी वा राजा इन्द्रको नाम अद्भुत हुनेछ। त्यस समय सवन धुतिमान, द्युतिमान, भव्य वसु, मेघातिथि, ज्योतिष्मान र सत्य नाम भएका सप्तर्षि हुनेछन्। मनुका पुत्र घृतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय र पृथुश्रवा आदि हुनेछन्। यिनीहरू मानव साम्राज्यका संरक्षक र उत्तराधिकारी हुनेछन्। त्यसपछि ब्रह्मा सार्वणी नामका दशौं मनु हुनेछन्। सय सय देवताहरू भएका सुदामा र विशुद्ध नामका दुई थरी देवता हुनेछन्। इन्द्र शक्ति नामका तिनीहरूका राजा वा शासक हुनेछन्। त्यस बेलाका सप्तर्षि हविष्यमान, सुकृत, सत्य, तमोमूर्ति, नाभाग, अप्रतिमौजा, सत्यकेतु हुनेछन्। सुक्षेत्र, उत्तमौजा, भूरिसेण आदि 10 जना मनुका पुत्र सम्पूर्ण पृथ्वीको रक्षा गर्ने क्रममा नियुक्त गरिनेछन्। त्यसपछि धर्मसावर्णी नामका 11औं मनु हुनेछन्। प्रत्येक देवगणका 30-30 गण देवता हुने विहङ्गम, कामगम, निर्वाणरति नामका देवगण हुनेछन्। त्यस समयका सप्तर्षि निस्ववर अनि तेजा, वपुष्मान, घृणी, अरुणी, हविष्मान र अनघ नामका हुनेछन्। ती धर्मसार्वणीका पुत्र अर्थात् मनुका पुत्र मानव राज्यकारी सर्वत्र सुधर्मा, देवानिका आदि नाम भएका हुनेछन्। त्यसपछि रुद्र सार्वणी नामका 12औं मनु हुनेछन्। तिनको समयमा ऋतुधामा नामका राजा नै स्वर्गमा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराय आदि नामका 5 प्रकारका अनेक गणसहितका देवता हुनेछन्। सप्तर्षिहरूमा तपस्वी सुतपा, तपोमूर्ति, तपोरति, तपोकीर्ति, तपोद्युति, तपोघिर्ती, तपोद्युति र तपोधन नाम भएका हुनेछन्। देववान, उपदेव, देवश्रेष्ठ आदि नाम भएका मनुका छोराहरू त्यस समयका चक्रवर्ती सम्राट हुनेछन्। त्यसपछि रुचि नामका 13औं मनु हुनेछन्। ती मनुको समयमा एक समूहमा 33-33 देवताहरू भएका सुमात्रा, सुकर्मा र सुधर्मा नाम हुने तीन प्रकारका देवता प्रधान हुनेछन्। स्वर्गका इन्द्रको नाम दिवस्पति हुनेछ। सप्तर्षि चाहिँ निर्मोह, तत्त्वदर्शी, निष्कम्प, निरुत्सुक, घृतिमान, अव्यय र सुतप नामका हुनेछन्। रुचि मनुका छोराहरू चित्रसेन, विचित्र आदि त्यस समयका मानवहरूको राज्यका संरक्षक र अधिकारी हुनेछन्। त्यसपछिका 14औं मनुको नाम भौम होला। ती भौमका समयमा स्वर्गका इन्द्र सूची नामले विख्यात हुनेछन्। चाक्षुष, पवित्र, कनिष्ठ, ब्राजिक, वाचा, वृद्ध नामका 5 देवताहरू हुनेछन्। सप्तर्षिहरू अग्निबाहु, सूची, शुक्र, मगध, अग्निध्र, युक्त र जित नामका हुनेछन्। अनि उरु र गम्भीर आदि मनुका छोराहरूले पृथ्वीको पालन र संरक्षण गर्ने सुयोग्य सम्राट रहनेछन्। सत्य, त्रेता, द्वापर र कली चारै युगमा अत्यन्त समस्त वेदहरूको लोप हुनेछ र ती लोप भइसकेका वेदहरूको पुनरुद्धार गर्न त्यही समयमा सप्तऋषिहरूले भूलोकमा अवतार लिनेछन्। अनि लोप भइसकेका सबै वेदहरूको तिनैहरूद्वारा हुनेछन्। प्रत्येक चारै युगमा आरम्भमा वा प्रत्येक सत्ययुगको प्रारम्भमा स्मृति शास्त्रको निर्माण गर्न मनुको अवतार हुन्छ। फेरि जुन मन्वन्तरमा जुन जुन देवताहरू हुन्छन् त्यो मन्वन्तरमा यज्ञभोगी तिनै देवताहरू हुन्छन्।
तिनै मनुष्यका छोराहरू, तिनै मनुका छोराहरू समस्त भूमण्डलका राजा हुन्छन्। आफ्नो समय बाहेक अर्काको समयमा मनु, इन्द्र, देवता, सप्तर्षि र राजाहरूको कुनै शासन वा भोग हुँदैन। तात्पर्य के भने प्रत्येक मन्वन्तरमा यी उपरोक्त सबै साटिन्छन्, अर्थात् अर्को नयाँ मन्वन्तर आरम्भ हुन्छ। यसै क्रमले 14 मन्वन्तर बदलिँदा 1000 दिव्य वर्ष बितिसक्दछ। त्यही दिव्य 1000 वर्षको नै एक कल्प हुन्छ। त्यही ब्रह्माको दिन हो। अनि रात परेपछि ब्रह्मा आनन्दले विश्राम गर्दछन्, अर्थात् निदाउँछन्। ब्रह्माको रात र दिनको समान प्रमाण कहिएको छ। फेरि दिव्य 1000 वर्षमा वर्ष जति समय थियो वा बित्यो त्यति नै समय ब्रह्माजीको रातमा पनि व्यतीत हुन्छ भन्ने प्रमाण पाइन्छ। रात्रि बितेर ब्रह्माजी जागा भएपछि सृष्टि गर्ने काम पहिलेको जस्तै त्यो नवीन सृष्टिमा पनि उनले गर्नै पर्दछ। फेरि सृष्टि गर्दा नारायण भगवान रजोमूर्ति धारण गर्नुहुन्छ। मनु राजा, सप्तर्षि देवता, इन्द्र, स्वर्गादि संसारको स्थिति र पालन गर्ने केवल ईश्वरका अंश मात्र हुन्। विश्वको रक्षा चाहिँ सत्वगुण सम्पन्न नारायण भगवानद्वारा गरिन्छ। सत्य, त्रेता, द्वापर, कलि चारै युगमा संसारका स्थितिको मर्यादा पालन गर्न वा गराउन प्रथम सत्ययुगमा कपिल आदि विशिष्ट ज्ञानीको रूपमा अवतार धारण गरेर सांख्य आदि ज्ञानको विस्तार उनै भगवानद्वारा गरिन्छ। त्यसपछि त्रेतामा चक्रवर्ती सम्राटको रूपमा अवतार धारण गरेर संसारका पापी दुष्टहरूको संहार र दमन गर्दै तिनै लोकको रक्षा उनै ईश्वरद्वारा गरिन्छ। अनि द्वापर युगमा व्यासको रूपमा उनै नारायण भगवानले यो विश्वमा अवतार लिएर एउटा वेदलाई चार भाग लगाई त्यसमा पनि अनेकानेक शाखा विभाजन गरेर संसारको स्थिति सन्तुलित र सुरक्षित राख्नुहुन्छ। त्यसपछि कलियुगमा कलिको बढ्ता प्रभावले अनाचारी, दुराचारी र वितण्डवादमा गाडिएका प्रजाहरूलाई सदाचारी र सन्मार्गमा गामी तुल्याउन उनै नारायण भगवानले कल्की अवतार धारण गरेर धरामा हुनुहुन्छ। यसै गरी प्रत्येक युगमा नारायण विष्णु भगवानको सात्विक रूपले संसारको स्थिति सन्तुलित राख्नुहुन्छ। त्यसपछि जब संहारको अवसर प्राप्त हुन्छ तब उनै ईश्वरको तामस स्वरूप शेषजीवा अनन्तद्वारा सम्पूर्ण विश्वको संहार गरिन्छ। प्रलयको निम्ति भगवानले तामसी रूप अर्थात् अनन्त रूप धारण गर्नुहुन्छ। सम्पूर्ण जगतमा ज्ञानको सत्य रूप प्रकट गर्ने केवल वेद मानिन्छ। त्यो वेद दुरूह र दुर्बोध, दुर्बोध भन्नाले बुझ्न नसकिने हुनाले प्रत्येकको अभ्यास गरेर कलियुगी आचारका अभ्यास नगरिएको बुद्धि मन्द थोरै, मन्द भन्नाले थोरै आयुका ससाना संस्कार आदि कर्मबाट पनि परिचित नभएका व्यक्तिहरूलाई ज्ञान लाभ प्राप्त गर्न कठिन पर्ने हुनाले त्यो सजिलो होस् भन्ने दृष्टिले कलियुगको पहिले द्वापरमा नै वेदव्यासले वेदको विभाग गरेर साना साना भागमा अलग अलग पारिदिनुहुन्छ। यसरी वेदको विभाजन गर्ने व्यक्तिलाई वेदव्यास भन्दछन्। यस कल्पमा आजसम्म जम्मा 28 व्यास बितिसके। तिनीहरूको नाम निम्नलिखित छ। स्वयम्भू 1, प्रजापति 2, उशना 3, बृहस्पति 4, सूर्य 5, मृत्यु 6, इन्द्र 7, वशिष्ठ 8, सारस्वत 9, त्रिग्धामा 10, त्रिशिख 11, भारद्वाज 12, अन्तरिक्ष 13, वर्णी 14, त्रय्यारुणी 15, धनञ्जय 16, ऋतुञ्जय 17, जय 18, भारद्वाज 19, गौतम 20, हरियात्मा 21, वाजश्रवा 22, तृणबिन्दु 23, त्रक्ष भन्नाले वाल्मीकि 24, शक्ति 25, पराशर 26, जातुर्कन्या 27, श्रीकृष्ण द्वैपायन व्यास 28। यी 28वटा नामहरू व्यासहरूका 28वटा नामहरू मैले यहाँलाई बताइसकेँ। यी 28वटा नामहरू व्यासहरूका नाम हुन्। यी व्यासहरू बितिसकेका छन् र तिनीहरूको नाम चाहिँ मैले बताइसकेको छु। र श्रीकृष्ण द्वैपायन व्यास चाहिँ 28औं नम्बरमा पर्नुहुन्छ भने स्वयम्भू व्यास चाहिँ 1 नम्बरमा पर्नुभएको थियो।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां भुवन इन्द्र चतुर्दश मन्वन्तरादि वर्णनं नाम द्वितीयो अध्याय। हरे नमः। दोस्रो अध्यायको कथा पनि यहाँले सुनिसक्नु भएको छ। दोस्रो अध्याय सकिसकेको छ। अब म मङ्गलाचरण वाचन गर्छु। त्यस पछाडि फेरि यहाँहरूले पठाउनुभएका प्रतिक्रियाहरू, कमेन्टहरूलाई आज म जसरी पनि स्थान दिने नै छु। मैले पहिल्यै उद्घोष गरिसकेको छु। हिजो विशेष कारणले मैले छुटाउन गएँ, त्यसको लागि म क्षमा याचना पनि गरिसकेको छु। हाम्रा समस्त आदरणीय भक्तजन, दर्शक भक्तजनहरूमा तपाईँहरू जस्तै सज्जन भक्तजनहरूले गर्दा हाम्रो कार्यक्रम एकदमै गरिमामय हुने गरेको छ। यहाँहरूको उपस्थितिलाई हामीले उच्च मूल्याङ्कन गर्नेछौँ। उपस्थित भइसकेपछि यस लाइभ कथालाई सेयर गरेर सम्पूर्ण मानवजनहरूलाई, सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण श्री स्वस्थानी माताको कथा श्रवण गर्न इच्छुक व्यक्तिहरूमाझ पुर्याइदिनु हुन म अनुरोध गरिरहेको हुन्छु। र प्रतिदिन हामीले जब कथाहरू सुन्छौँ, सुनिसकेपछि श्रोताहरूले जल लिएर आफ्ना हात पखाल्नु, पहिला श्रोताहरूले केही छुनु भएको हुन्छ, केही गर्नुभएको हुन्छ भनेर जल लिएर हात पखाल्नु र हात धोइसकेपछि फेरि पुष्पाञ्जली, पुष्पलाई अञ्जलीमा राखेर पुष्पाञ्जली लिएर हात जोड्नु र कथावाचकले चाहिँ श्लोक वाचन गर्नु, मङ्गलाचरण वाचन गर्नु भनेर पुस्तकमा आदेश गरिएको छ। सोही मुताबिक मैले पनि यहाँ मङ्गलाचरण वाचन गर्दैछु। यहाँले हातमा फुल लिएर अथवा हातलाई प्रणाम गरेर, हातमा श्री स्वस्थानी मातालाई प्रणाम गरेर 10 औँली जोडेर मङ्गलाचरण श्रवण गर्नुहोला। त्यस पछाडि म यहाँले सम्प्रेषण गर्नुभएका कमेन्टहरू पढ्नेछु। यहाँहरू कुन कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको रहेछ, सुनिरहनु भएको रहेछ भन्ने कुरा पनि म उद्घोष गर्ने नै छु। उपनयतु मङ्गलमोह सकल जगन मङ्गलालय श्रीमान दिन दिन कर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपह। का अब कथा सुनिसकेपछि फेरि अर्को श्लोक हामी मङ्गलाचरण पछाडि अर्को श्लोक वाचन गर्दैछु। कायेन वाचा मनसिन्द्रियर्वा बुद्धत्वेन वासनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेत्। हामीले हरेक धार्मिक कृत्यहरू गर्दाखेरि यो श्लोक वाचन गर्नै पर्छ, किनकि हामीले वाचा गरिसक्छौँ मन इन्द्रियद्वारा बुद्धत्वमा जसरी एकदम एकचित्त भएर हामीले यो कामना गरिरहेका छौँ। करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पयेत भनेपछि यो हामीले सबै कुराहरू गरेको कृत्यहरू, सबै कामहरू भगवान नारायणमा समर्पित गर्छौँ। हे प्रभु भनेर हामीले भगवान नारायणमा समर्पित गर्नुपर्ने हुन्छ। अब म यहाँले पठाउनुभएका प्रतिक्रियाहरूलाई एकैछिन यहाँ त यहाँहरूमा यो तलको त्यो त यहाँहरू माझमा मैले यहाँले सम्प्रेषण गर्नुभएका प्रतिक्रियाहरूलाई उठान गर्न गइरहेको छु। लक्ष्मी नारायणजी हामीलाई हेर्दै हुनुहुन्छ म्यानमार बर्मादेखि, नमो नारायण भन्नुहुन्छ, उहाँलाई पनि नमो नारायण व्यक्त गर्न चाहन्छु। सरू आर्यनजी हङकङबाट हेर्दै हुनुहुन्छ, हरिओम भन्नुभएको छ भने राई ओम ध्वज ज्यू हेर्दै हुनुहुन्छ, उहाँ हङकङबाट हेर्दै हुनुहुन्छ, सायद हङकङमै हुनुहुन्छ होला अहिले, धेरै भइसक्यो नभेटेको। यसै गरी कल्पना नेउपानेजी हेर्दै हुनुहुन्छ, हरिओम भन्नुहुन्छ, हरिओम टक्राउन चाहन्छु। कृष्ण नेउपाने मेरो मित्र, एकदमै बाल सखाको मित्र हुनुहुन्छ, आजकल धेरै भयो हामी प्रत्यक्ष संवाद गरिरहेका छैनौँ, एकदमै सम्झिरहेको छु मित्र। लक्ष्मीनारायणजीले जय होस् भन्नुहुन्छ। साइबा बास्तोला, शिव बास्तोला जीले हाई भन्नुहुन्छ, यहाँलाई पनि नमो नारायण व्यक्त गर्न चाहन्छु। सरू आर्यनजी लेख्नुहुन्छ जय श्री स्वस्थानी माता भन्नुहुन्छ, उहाँलाई पनि जय श्री स्वस्थानी माता भन्न चाहन्छु। बसन्त दाहालजी आउनुभएको छ, जय गुरुदेव भन्नुहुन्छ, जय होस् भन्न चाहन्छु।
हुमाकान्त घिमिरेजी आउनुभएको छ, म गुल्मी मालिका गाउँपालिका वार्ड नम्बर 7बाट भन्नुहुन्छ। गुल्मेली बन्धुलाई पनि म हो श्री स्वस्थानी माताले कल्याण गरून् भन्न चाहन्छु। श्याम विष्टजी आउनुभएको छ, नमस्ते म प्युठानबाट, मिस you all friend भन्नुहुन्छ। यहाँलाई पनि हामी सम्झना गरिरहेका छौँ, यहाँलाई सम्झिरहेका छौँ। नरेश वैद्यजी आउनुभएको छ, गुड दाई हजुर भन्नुहुन्छ। यहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु, राधे राधे टक्राउन चाहन्छु। सुशील छेत्रीजी आउनुभएको छ, नमस्ते गुरुजी भन्नुहुन्छ, यहाँलाई पनि नमस्कार टक्राउन चाहन्छु। भट्टराई ज्ञानेश्वर दाजी हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु, राधे राधे टक्राउन चाहन्छु। यसै गरी गुल्मेली अनलाइन टिभीबाट जय गुरुदेव भन्नुभएको छ, उहाँलाई पनि म जय गुरु